विक्रम सम्वत 2082 साल फागुन 16 गते शनिबार। यस्तो छ ज्योतिषी हरिपन्तले तयार पार्नु भएको फागुन 16 गतेको तपाईहरुको राशिफल। राशिफलको सुरुमा मेष राशि। आज गल्ती र कमजोरीलाई माध्यम बनाएर प्रतिद्वन्द्वीले होच्याउने र खिसीटिउरी गर्ने परिस्थिति भएकाले काम गर्दा गल्ती हुन्छ कि भनी चनाखो हुनुपर्नेछ। आडम्बर देखाउनु हुँदैन, नत्र सामान्य मानेको विषयलाई प्रमाणित गर्न गाह्रो हुनेछ। बेकारको तर्क वितर्कमा दिन बित्ने परिस्थिति बन्नेछ। हुन त शत्रु र प्रतियोगीमाथि विजय प्राप्त गर्ने समय हो, तर रिस र आवेग छिट्टै चुलिन सक्छ, कन्ट्रोल गर्नुहोला। वृष राशि, आज सांसारिक सुखप्रतिको झुकाव बढ्नेछ। जुनियर स्टाफको अभावमा कारोबार प्रभावित बन्न सक्छ, तर घरका कनिष्ठ नातेदारको सहयोग लिन सकिनेछ। प्रेमभाव, शान्त वातावरण, खुसी र सद्भाव कायम रहने राम्रो दिन रहेको छ। कनिष्ठ नातेदार वा छोराछोरीको तर्फबाट थप प्रसन्नता पाउन सक्नुहुनेछ। अलि धेरै मेहनत गर्नुपर्ने समय हो, किनभने आजको प्रयासले भविष्यका लागि स्कलरसिप, सहुलियत वा विशेष अवसर प्राप्त हुन सक्छ। मिथुन राशि, आज यो जीवनको त्यस्तो चरण हो जसमा कार्यक्षेत्र र पारिवारिक संस्थालाई सन्तुलनमा राख्ने प्रयास गर्नुपर्नेछ। दूरदराजको यात्रा वा वैदेशिक प्रयोजनको कामका लागि प्रयास गर्न अनुकूल समय रहेको छ। सिनियर कर्मचारीको आदेशलाई व्यवस्था गर्नु हुँदैन। थकानको अनुभूति हुने अथवा घरायसी विषय वा प्रेम सम्बन्धको तनावले कार्यक्षेत्रमा प्रभाव पर्न सक्ने दिन रहेको छ। शङ्कालु बानी र विश्वासको कमीले आपसी समन्वय कमजोर बन्न सक्छ। भावना प्रधान दिन रहेको छ। सकेसम्म एकअर्काप्रति समर्पित हुनु बुद्धिमानी हुनेछ। कर्कट राशि, आज प्रतिद्वन्द्वीले हार खानेछन्। मित्रवर्ग र स्टाफको सहयोग मिल्नाले मन प्रसन्न रहनेछ। कार्यक्षेत्रमा पनि राम्रो गर्न सक्नाले प्रतिष्ठा र सम्मान बढ्ने दिन रहेको छ। कार्य योजना र व्यवस्थापन पक्षमा समन्वय गरी अघि बढ्दा थप लाभ हुनेछ। अर्काको जिम्मामा काम छोडेर अन्त भुलिने हुँदा काम बिग्रिन सक्छ। घर परिवारभित्र कसैको पेसागत वा व्यावसायिक उन्नतिको समाचार सुन्न पाइनेछ। त्यस्तै पारिवारिक जमघट वा भोजभतेरमा सहभागी बन्नुपर्ने दिन रहेको छ। सिंह राशि, आज अभिव्यक्ति कौशलमा निखार आउनेछ। अध्ययनप्रतिको लगावले व्यक्तित्व विकासको शुभ अवसर मिल्नेछ। आजको मेहनतले प्रतिस्पर्धाको दौडमा अग्रणी हुन सकिनेछ। अचानक कुनै मित्रसँग भेटघाट हुने अथवा कुनै नयाँ अवसरको उपयोग गर्ने दिन रहेको छ। प्रभावशाली कुराकानीका माध्यमबाट तपाईँले आफ्नो अन्तर्वार्ता, प्रेजेन्टेसन र बैठकहरूमा अरूमाथि राम्रो छाप छोड्न सक्नुहुनेछ। अतिरिक्त धन प्राप्त हुनाले शोक पूरा गर्न सकिनेछ। नयाँ जिम्मेवारी प्राप्त हुनुका साथै प्रतीक्षित नतिजाले उत्साह बढाउने समय रहेको छ। कन्या राशि, आज मनमा उत्साह र शरीरमा स्फूर्तिको उदय हुनेछ। सबैले व्यक्तित्व र कार्यशैलीको प्रशंसा गर्नेछन्। खुट्टा तान्ने र कुरा काट्नेहरू अब आफै तर्केर हिँड्ने समय आएको छ। आफूलाई ऊर्जावान र जीवन्त महसुस गर्ने दिन रहेको छ। व्यक्तित्व निर्माणका साथै शारीरिक सुगठन र रूप संरचनातर्फ ध्यान केन्द्रित हुन सक्छ। मानसिक शान्तिको आभास हुनेछ। पार्टनरले तपाईँको भावना बुझ्नेछन्। कतै एकान्त स्थलमा बसेर भावना साटासाट गर्न र रमाउन पाइनेछ। तुला राशि, आज दौडधुप गर्नुपर्ने काम ढुवानी, यातायात वा मार्केटिङमा राम्रो छ, तर आफू स्वयं उपस्थित भएमा मात्र लाभ पाइने दिन रहेको छ। हिसाब किताब बिग्रनाले तनाव बढ्ने समय छ। अझ आफन्त नै भए पनि साक्षी जमानी बस्नु वा लेनदेनको काम गर्नु ठिक हुँदैन। मनमा दुविधा छ वा बढी थकान र बोझको अनुभूति भएको छ भने आराम गरेर तन्दुरुस्त हुनु जायज हुनेछ। वृश्चिक राशि, आज वरपर शत्रुको चङ्गुल हुन सक्छ, तर मेहनत र कर्मको सुनिश्चित सफलता प्राप्तिको समय रहेको छ। अरूको कुरामा नभुल्नुहोला। सबै कार्य योजना अनुसार सम्पादन हुँदै जानेछन्। आपसी समन्वय र आन्तरिक सुख बढ्ने समय छ। पार्टनरसँग सानोतिनो यात्राको कार्यक्रम बन्न सक्छ। मनोरञ्जनात्मक क्रियाकलापमा ध्यान केन्द्रित हुनेछ। पिता वा पितातुल्य व्यक्तिको सल्लाह वा सुझावको अमल गरी अघि बढेमा फाइदा हुनेछ। धनुराशि, आज व्यक्तित्व विकासका लागि प्रयास गर्ने समय हो। पार्टनरको तर्फबाट पनि कुनै खुसी हुने कुरा सुन्न पाइनेछ र प्रसन्नता बढ्नेछ। प्रतिष्ठित व्यक्तिहरूसित भेटघाट हुने तथा सल्लाह र सद्भाव प्राप्त हुने देखिन्छ। धार्मिक र सांस्कृतिक महत्त्वको क्षेत्रमा भ्रमण हुनेछ। कारोबारमा राम्रै प्रतिफल प्राप्त हुनेछ। कुनै नयाँ प्रस्ताव वा योजना छ भने साझेदार र प्रतिस्पर्धीसँग अन्तर्क्रिया गरी अनुभव बटुल्न महत्त्वपूर्ण मानिन्छ। मकर राशि, आज धार्मिक सांस्कृतिक काममा खटेर जस पाउने समय छ। सिप र बुद्धि कौशलको प्रयोग गरी मान्यजन र विशिष्ट व्यक्तिको सद्भाव बटुल्न सकिनेछ। परिश्रम र मेहनत गरे अनुरूप भाग्य वृद्धि हुने दिन हो। धार्मिक वा आध्यात्मिक विषयको कुनै जानकारी प्राप्त गरेमा समेत ज्ञान बुद्धिमा सघाउ पुग्नेछ। भाग्यले साथ दिने समय हो। आफ्नो प्रभाव अझ बलियो बनाउन आफ्नो प्रियजन र सहकर्मीहरूलाई प्रोत्साहन गर्नुपर्छ, किनकि विश्वास संसारको सबैभन्दा सुन्दर बिरुवा हो जुन जमिनमा होइन मुटुमा उम्रन्छ। कुम्भ राशि, आज चिन्ता, शङ्का र डरले ज्वरो गाड्नेछ। दिक्क लागेको छ भने बरु एकान्तमा बस्नु वा आध्यात्मिक गतिविधिमा सहभागिता जनाउनु राम्रो हुनेछ। परीक्षा र प्रतिस्पर्धामा सामेल हुने हो भने गोपनीयतामा जोड दिनुहोला अनि एक्लै वा एकान्तमा बसेर तयारी गरेको राम्रो हुनेछ। बढ्दो ऋणभार र खर्च वृद्धिले तनावमा राख्न सक्छ। आज सकेसम्म आफूलाई रिफ्रेस गर्ने र बाधाहरूबाट बाहिर निकाल्ने समय हो। अल्छी गर्ने होइन, विपरीत प्रतिस्पर्धीलाई जितेर अघि बढ्ने प्रयास गर्नुहोला। राशिफलको अन्त्यमा मीन राशि, आज प्रेम भाव प्रकट गर्न अनुकूल समय छ। पार्टनरको इच्छा अनुसार चल्नु पर्दा कार्यक्षेत्रमा समस्या आउने भएकाले महत्त्वपूर्ण काम बेलैमा गरिहाल्नु ठिक हुनेछ। आजको दिन घरायसी र व्यवहारिक समस्याको बारेमा गोतो लिने समय छ।
एक्लै बस्न र घोरिन मन लाग्छ। संयमित हुनु राम्रो हुनेछ। कुशल नेतृत्व र व्यवस्थापकीय क्षमताको उपयोग हुनेछ। पारिवारिक जीवन र आत्मिक आनन्दका लागि समेत उत्कृष्ट समय रहेको छ। राशिफलले जे जस्तो बताए पनि यहाँहरूको दिन शुभ रहोस्। नमस्कार।